छ्याजालो नमस्ते, म ज्ञानेन्द्र गुरुङ र आज चाहिँ म विषयवस्तुमै आबद्ध रहेर आफ्नो परिचय दिन चाहन्छु। 70% गुरुङ भाषा र 30% नेपाली भाषामा बनेको चलचित्र जुन चाहिँ नेपाली भिडियो फिल्म भनेर हामीले दर्ता गरेका छौँ, त्यसलाई हामी त्यसरी नै मानौँ। नेपाली भिडियो फिल्म बारा पोखरीको लेखक तथा निर्माता म ज्ञानेन्द्र गुरुङ। सो हामीले यो चलचित्र निर्माणको लागि औपचारिक घोषणा गरेको चाहिँ लगभग 6 महिना बितिसकेको छ र यो अवधिमा चाहिँ मलाई मेरो साथीहरूले, शुभचिन्तकहरूले, आफ्नो आफन्तहरूले धेरैजनाले धेरै खालका प्रश्नहरू गर्नुभएको थियो होइन। र कतिलाई त मैले रिप्लाई पनि गरेँ र कतिलाई रिप्लाई गर्न भ्याएको थिइनँ। त्यसकारण मैले चाहिँ आज सबैजनाको क्वेसनहरूलाई प्रायः जसो कमन क्वेसनहरू छन्, जस्तै अब बारा पोखरी कहिले रिलिज हुन्छ, कहिले हेर्न पाइन्छ हामीले भन्ने खालको, त्यहाँबाट मिलाएर मैले चाहिँ लगभग 9वटा क्वेसन पिकअप गरेर ल्याएको छु, ताकि यो भिडियो मार्फत तपाईँहरूलाई म एकमुष्ट रूपमा सबैजनालाई रिप्लाई गर्न सकौँ भनेर होइन। That's why आजको यो भिडियो त्यसैको लागि हो। यसमा सम्पूर्ण तपाईँहरूकै प्रश्नको उत्तर दिने कोसिसमा छु म। सो विदाउट एनी डिले अब सिधै हामी विषयवस्तुतिर लागौँ। Let's get in the topic guys है। सो एक नम्बरमा प्रश्न मैले पिकअप गरेको छु, बारा पोखरी कहिले रिलिज हुन्छ? बारा पोखरी खासमा भन्नुपर्दाखेरि रिलिज भइसक्नुपर्ने मुभी हो होइन, र मतलब एकदम तयारी अवस्थामा छ रिलिजको लागि। तर सबैजनालाई थाहा छ अहिले फेरि नेपालमा पनि कोरोनाको सेकेन्ड वेभ चलिरहेको छ, त्यस कारणमा चाहिँ हामीले स्थगित गरेर राखेका छौँ। र भन्नुपर्दा चाहिँ यो चलचित्र चाहिँ मेरो आफ्नै गाउँ बाथरहिले लमजुङमा सुटिङ गरेका थियौँ हामीले। र त्यसकारण अस्ति नयाँ वर्ष साँझ चैत्रको 31 गते बेलुकी चाहिँ हामीले गाउँमा गएर एउटा अनौपचारिक रूपमै भन्नुपर्छ, गाउँमा मात्रै एउटा ओपनिङ ट्रायल सो गऱ्यौँ हामीले होइन। त्यहाँनिर एउटा माससँग बसेर हामीले हेऱ्यौँ। That's why officially release हुनलाई चाहिँ अब कोरोना जानैपर्छ है, होइन भने मुभी चाहिँ एकदम रिलिजको लागि तयारी छ, त्यसरी बुझिदिनु। अब कोरोना जान साथै मुभी चाहिँ एकदम रिलिजको लागि रेडी छ। सो 2 नम्बरमा विदेशतिर कहिले आउँछ? विदेशतिर पनि त्यही हो, कारण त्यही हो, कोरोना हो। अझ भन्नुपर्दाखेरि मेरो टार्गेट चाहिँ सोचहरू चाहिँ बढी विदेशमा टार्गेट थियो मेरो। धेरैजना साथीहरूसँग मौखिक रूपमा मैले डिल पनि गरिसकेको थिएँ होइन, बनाउने बेलादेखि नै। सो तर कोरोनाले अझ नेपालमा त केही हदसम्म गइसकेको थियो, फेरि आउँदैछ भन्ने एउटा हल्ला छ, तर विदेशमा त कन्टिन्यू एकदमै चलिरहेको छ। त्यसकारण त्यही हो, कारण कोरोना नै हो रिलिज नभएको कारण र विदेशमा नआउनुको कारण। त्यहाँ पनि अब ढिलो चाँडो कुनै दिन अब कोरोनाले मतलब कोरोना हटेर जान्छ होला, त्यसपछि अवश्य पनि आउनेछ। अब त्यसैको आशमा बसौँ हामी है त गाइज। कोरोनाले you know it. Anyway, 3 नम्बरमा युट्युबमा कहिले आउँछ? युट्युबमा कहिले आउँछ? यो चाहिँ एउटा नेपाली फिचर फिल्म भनेर चाहिँ यो गनिँदैन होइन, एउटा कम्युनिटी बेस्ड मुभी भएको कारणले गर्दाखेरि। तर यो एउटा सिनेमा नै हो गाइज। मेरो भन्नुको तात्पर्य चाहिँ हामीले धेरै थोरै यसमा लगानी गरेका छौँ होइन, लगानी गरेका छौँ। अब टु बी अनेस्ट खासै नाफा हुनुपर्छ, नाफातिर चाहिँ त्यति ध्यान छैन, तर लागेको लागत त उठाउनु पऱ्यो नि होइन। जस अब यो गर्दै सो गर्दै जाने क्रममा यो लगानी उठाउने भन्ने कुरामा जे कुरामा पनि नाफा घाटा जोड घटाउ त भइहाल्छ नै, तर पनि अब धेरै थोरै गरौँ, सोहरू देखाउँ, त्यसपछि अलिकति आफूलाई चित्त बुझ्दा अब ठिक छ भन्ने टाइम पुगेपछि अवश्य पनि त्यसपछिको प्लेटफर्म भनेको युट्युब हो गाइज। अहिलेलाई चाहिँ है, प्लिज सरी। एन्ड या 4 नम्बरमा गुरुङ चलचित्र क्षेत्रमा भविष्य देखेको छस् र भन्ने चाहिँ एउटा मेरो साथीले गरेको क्वेसनलाई चाहिँ मैले यहाँ जस्ता तस्तै उतारेको छु। गुरुङ चलचित्र क्षेत्रमा भविष्य देखेको छस् र भने, र यो साथी चाहिँ मेरो एकदम निकट रूपले चिनिएको साथी हो, मतलब एकदम नजिकको साथी, र ऊ पनि एउटा फिल्म मेकिङ लाइनमा एकदम इन्ट्रेस्ट भएको साथी हो होइन। त्यसकारण पनि उसले, तर हाम्रो चाहिँ एउटा नेपाली फिल्म बनाउने भन्ने खालको कुराहरू भइरहेको हुन्थ्यो होइन। मैले अचानक गुरुङ फिल्म बनाएपछि उहाँले एकदम कौतूहलता जनाएर यो क्वेसन राख्नुभएको छ। भविष्य देख्ने र नदेख्नेमा यसमा छ पनि छैन पनि है, किनभने मैले देखेको हुन त म एकदमै यो सुरुवात हो यो मेरो होइन, तर कति कुराहरू अनुभव नगरिकन पनि थाहा हुन्छ देखेर सुनेर होइन। यसो बुझ्दाखेरि चाहिँ अब मतलब मेकर्सहरू स्टिल पुरानो नै छ होइन, अडियन्सहरू पुरानो नै छ मैले बुझेअनुसारले। That's why यदि तपाईँ अब पुरानै डिजाइनमा गएर पुरानै मेकर्सहरूसँग मतलब तपाईँले पिआरहरू राखेर त्यो एकदमै हुन्छ नि, अब भन्दाखेरि अलि नराम्रो शब्दहरू मतलब अलि नराम्रो सेन्सले बुझ्न मान्छेले बुझ्न पनि सक्छ, तर भन्ने तरिका नमिल्न सक्छ मेरो होइन। तर मैले भन्न खोजेको अब अलिकति चाप्लुसी गरेर यताउति गरेर अब त्यो गर्ने हो भने सायद भविष्य हुन्छ होला, टिकिरहन्छ होला होइन। तर एउटा हुन्छ नि, म आफै गर्छु, जस एउटा आफ्नो कलालाई लिएर जान्छु, आफ्नै तरिकाले गर्छु भनेर एउटा न्यू कमर्सलाई चाहिँ अलिक गाह्रो रहेछ, जुन चाहिँ अब मैले भोग्नेवाला छु गाइज है, भोग्नेवाला छु मैले। त्यही हो, एकदमै आफू इमान्दारी भएर एउटा अगाडि गइन्छ होइन। त्यही हो, भविष्य छ या छैन भन्ने कुरा मैले भन्न खोजेको आफूमा डिपेन्ड हुने कुरा हो। तपाईँलाई टिक्न मन छ भने अब त्यसको लागि तपाईँ जे पनि गर्नुपर्ने हुनसक्छ, तपाईँ गर्न सक्नुहुन्छ, टिक्न पनि सक्छ। तर तपाईँ आफ्नो एउटा मेरो वे हो यो, म यो गर्छु भनेर गयो भने गाह्रो पनि हुनसक्छ, त्यसरी बुझौँ है त। सो एनिवे, अब 5 नम्बरमा बारा पोखरी कस्तो खालको चलचित्र हो? बारा पोखरी अघि नै मैले भनिसकेँ होइन, 70% गुरुङ भाषा र 30% नेपाली भाषाले बनेको चलचित्र हो। र यो कम्युनिटी बेस्ड भएको कारणले गर्दाखेरि पक्कै पनि गुरुङ समुदायमा आधारित भएपछि गुरुङ संस्कृति, त्यहाँ भएको विकृतिहरू अनि वेशभूषा आदि इत्यादि होइन, जातपातको कुराहरू, यस्तो कुराहरू नै उठान गरिएको छ। त्यो समावेश गर्दिनँ भने पनि त्यो समावेश हुने कुरा नै हो। र त्यसको साथसाथै यसमा अलिकति नयाँपन भनेको यसको स्टोरी टपिक नै हो है, यसको कथावस्तु नै हो, जुन चाहिँ एउटा लकडाउनको कहर बिचमा सुटिङ भएको चलचित्र, एउटा कोरोनाकै कथाहरू पनि यसमा छ भनेपछि तपाईँको यो दशक पछाडि पुग्नु पर्दैन, यो कहानीहरू हुन्छ नि, त्यसलाई एउटा काल्पनिक रूपमा जानु पर्दैन। हिजो आज नै घटिरहेको एउटा कोरोनाकै बिचमा भइरहेको भने चाहिँ एकदम ताजा स्टोरी हो यो। यसको नयाँपन भनेको त्यही हो। र अर्को नयाँपन भनेको हामीले चाहिँ मुभीमा पनि खासै त्यस्तो रङ्गी चङ्गी यताउति त्यो सिनहरू, मेकअपहरू हुन्छ नि, अलिक टचअप त भइहाल्छ नै होइन, मतलब एउटा रङ्गी चङ्गी दृश्यहरू यता सजावट गरेर त्यस्तो खालको खासै प्ले गरेको छैनौँ। र सँगसँगै सम्पादनमा पनि, एडिटिङमा पनि हामीले एकदम नेचुरल कलर खेल्ने कोसिस गरेका छौँ। अब यो चाहिँ अलिकति रिस्क पनि छ, किनकि अब रङ्गी चङ्गी स्क्रिनमा रमाइरहेको दर्शकहरूलाई अब एक्कासी यो नेचुरल कलरमा अलिकति खल्लो पनि लाग्न सक्छ, तर बुझ्नेले बुझ्नुहुन्छ होला। सो या एकदमै सिम्पल, हेर्दाखेरि एकदम सिम्पल, एकदम नेचुरल कलरमा है त्यसरी बनेको चलचित्र छ यो। समग्रमा भन्नुपर्दाखेरि एउटा सन्देशमूलक, एकदमै सन्देशमूलक है। मेन चाहिँ अब मुभी हो, एउटा इन्टरटेनमेन्ट एज अ मसला त हुनै पऱ्यो र त्यसमा लभ स्टोरी पनि छ गाइस। सो या त्यही हो, नयाँपन भनेको मैले भनिहालेँ, नयाँ कथावस्तु, नेचुरल कलर, एकदमै नेचुरल है त, धेरै रङ्गी चङ्गी छैन, यति कुरा चाहिँ अहिले बुझिराख्नु होला। एन्ड यस 6 नम्बरमा प्रचार प्रसार खासै देखिँदैन त, अलि दिनु पर्यो। एकदम सही कुरा गर्नुभयो, किनकि हामीले मुभी अब निर्माण गरेर भ्याएको नै अब 4-5 महिना भइसक्यो होइन, प्रचार प्रसारहरू खासै छैन। किन यसको मुख्य कारण चाहिँ लकडाउन थियो, लकडाउन खुल्यो त्यसपछि पनि अब झ्याप्प त्यो अफिसियल एनाउन्स गर्नलाई अलिक गाह्रो भयो, किनकि यसको पनि कानुनी प्रक्रियाहरू हुन्छन् होइन, चलचित्र बोर्डहरू हुन्छ, त्यहाँ दर्ता गर्नुपर्ने हुन्छ, त्यसको पनि 2-3 महिना लाग्ने समय, यस प्रक्रियाहरू छन् यसको। अब त्यो प्रक्रियाहरू पुरा भएको थिएन हाम्रो, त्यस कारण हामीले खासै अफिसियल एनाउन्समेन्टहरू गरेनौँ। अब चाहिँ लगभग त्यो प्रक्रिया सबै पुरा भइसकेको छ। अब चाहिँ जस्ट यो खास एकदमै यो महिनाबाट चकाचक जानेवाला थियो, फेरि पनि अब सबैलाई थाहा छ होइन, सरकारले फेरि यो वैशाख महिनाभरि यस्तो गरिदिइसक्यो होइन। That's why अब यो महिना त्यतिकै बस्छौँ, यो महिना सकिन साथै है त गाइज अनि आउँछ। एन्ड यस गीत पनि हाल्नु भएन त युट्युबमा अहिलेसम्म। यो अभियसली अब मुभी रेडी भइसक्यो भनेपछि गीत रेडी नहुने त कुरै भएन होइन। तर पनि यो क्वेसन एकदमै राम्रो क्वेसन हो, किनकि अब गीत भनेको त एकदमै यो प्रमोसनको लागि एकदम जसले पनि पहिला नै हाल्छ, हाम्रो पनि चाहना नभएको होइन, गीत रेडी थियो पहिला नै, अब लकडाउन त्यस्तै भएपछि दर्ता गरेपछि मात्रै हालौँ भन्ने कुराहरू थियो। अलि रेडी भइसकेपछि अहिले चाहिँ के भयो भने अब यो गीत चाहिँ मैले मेरो आफ्नै च्यानलबाट हाल्छु भन्ने सोच बनाएको छु होइन। अब अहिले नै भनिहाल्छु, ज्ञानेन्द्र गुरुङ the Gyanendra Gurung नामको च्यानल युट्युबमा गएर अहिले सब्सक्राइब गरेर राख्नु होला, यो फिल्मको गीत पनि त्यहाँ आउँछ। तर बिफोर that कस्तो भयो भने गीत हाल्नलाई एकदम रेडी भएर बसिरहेको थिएँ, एकदम लेटेस्ट एक महिना अगाडि मात्रै मलाई यो गुरुङको फर्स्ट ऱ्याप, गुरुङमा खासै अहिलेसम्म ऱ्याप गीतहरू छैन है, मलाई पनि त्यो म खासै ऱ्याप त गाउँदिनँ, तैपनि एउटा हुन्छ नि इन्ट्रेस्ट भएको मान्छे, सो फर्स्ट भनेपछि एउटा निकालौँ अलिकति केही न केही गुरुङहरूले क्लिक त गर्छ होला, to be honest to be straight no दायाँ बायाँ भन्नुपर्दाखेरि अलिकति क्लिक गर्छ होला, भाइरल त हुन्छ होला अलिकति होइन। त्यो भएर चाहिँ मेरो युट्युब च्यानल चाहिँ अलिकति फलोवर्स बढ्छ, त्यसपछि मात्रै म फिल्मको हाल्छु भनेर चाहिँ मैले त्यसरी राखेको हो। अब यो वैशाख महिनामा चाहिँ त्यो ऱ्याप गीत हामीले रेकर्ड गरेर सुटिङ पनि सकाइसकेका छौँ, त्यो गीत यो वैशाख महिनाभित्र आउँछ, त्यसको लगत्तै एक हप्ता अथवा धेरैमा 2 हप्ता ठ्याक्क फिल्मको गीत आउँछ है गाइस, बुझ्नुभयो नि कारण के रहेछ भनेर, त्यतिले मात्र है त। एन्ड then हिरोइन चाहिँ को हो, कहाँको हो भन्ने एकदम धेरै आएको क्वेसन चाहिँ यो हो होइन। मेरो साथीभाइहरूले हिरोइन को हो, कहाँको हो भन्ने एकदमै धेरै आएको। अब यो चाहिँ यस्तो, योलाई चाहिँ म अलिकति बेली विस्तार लगाएर भन्छु होइन। हिरोइन नयाँ हुनुहुन्छ पुनम गुरुङ बहिनी, उहाँ चाहिँ अब स्याङ्जाको हुनुहुन्छ, हाल पोखरा बस्नुहुन्छ है। सो अनि यो बारेमा चाहिँ कस्तो भने जब मैले मुभी बनाउँछु भनेर सोचेँ होइन, त्यो बेलादेखि नै मलाई के भइरहेको थियो भने इभन म पनि मेरो पनि फर्स्ट पहिलो प्रयास हुनेछ। सँगसँगै मैले चाहिँ मेरो होल युनिट नै एउटा नयाँ प्रतिभाहरूको एउटा चौतारी बनाउँछु, एउटा नयाँ प्रतिभाहरूको एउटा प्याकेज मुभीमा हुन्छ नि, सबैलाई प्रतिभावान मान्छेहरू धेरै नै होला हाम्रो साथीभाइहरू, उहाँहरूलाई पनि चान्स दिन्छु भन्ने खालको एउटा सोच बनाइसकेको थिएँ। त्यसकारण मैले हाम्रो मुभीको हुन्छ नि as a whole team we are very new है, त्यसकारण बहिनीलाई झ्याप्प चिन्न गाह्रो भयो होला। तर बहिनी चाहिँ पुनम गुरुङजी चाहिँ उहाँ चाहिँ धेरै म्युजिक भिडियोहरू खेलिसक्नु भएको छ होइन। मैले खास उहाँको म्युजिक भिडियोहरू हेरेर नै उहाँसँग कुरा गरेर उहाँलाई जस उहाँले सक्नुहुन्छ भनेर उहाँलाई पिकअप गरेको हो। र यो धेरैजना सबैजना नयाँ ग्रुपमा चाहिँ एउटा अनुभवी निर्देशक, गुरुङ फिल्मको एउटा अब्बल कलाकार नायक सोम गुरुङ दाई हुनुहुन्छ र अनुभवी कलाकार, एकदम राम्रो कलाकार गुरुङ फिल्म इन्डस्ट्रीको खेमराज घले भाइ। सोम दाई र खेम घले भाइलाई चाहिँ नाटेश्वरी माताले हाम्रो यो मुभीमा चाहिँ जस जुराइदिएको छ भनौँ होइन। जस I'm very thankful to them होइन। Thank you, तपाईँले विश्वास गरेर आइदिनु भयो। जस उहाँहरूको नि धेरै सहयोग छ यहाँनिर है। सो यहाँ मैले भनिहालेँ हिरोइन बहिनी पुनम गुरुङ फ्रम स्याङ्जा है, अहिले चाहिँ उहाँ पोखरा बस्नुहुन्छ। सो यस त्योभन्दा बाँकी के छ कस्तो छ भन्ने कुराहरू अब मुभी हेर्नुहोस्, त्यसपछि बहिनीको टिकटकमा जानुहोस्, फेसबुकमा जानुहोस् है, अनि तपाईँहरूले बिस्तारै थाहा पाउनुहुनेछ। उहाँको पनि यो गुरुङ चलचित्र चाहिँ फर्स्ट हो गाइज है। सो मुभी कस्तो बनेको छ भन्ने कुरामा चाहिँ म खासै यस्तो बनाएको छ उस्तो बनाएको छ भनेर भन्दिनँ, किनकि मान्छेको अब सबैको यस्तो कुरामा चाहिँ कसैलाई चाहिँ आफ्नो भनेपछि सबै कुरा राम्रो लाग्छ अरे होइन, र कसैलाई चाहिँ आफूले गरेको काम कति पनि जे गरे पनि सेटिस्फ्याक्सन पाउँदैन अरे क्या। म चाहिँ सेटिस्फ्याक्सन नपाउने मान्छेमा परेँ है। र अझ भन्नुपर्दाखेरि टु बी अनेस्ट मैले अघि नै भनिहालेँ, हामी सबैजना न्यू टिम होइन, न्यू टिम र यो लकडाउनकै समयमा बनाउने भनेर स्क्रिप्ट लेखियो। त्यही बिचमा एकदमै फोन कल र मेसेजको भरमा मात्रै कोही काठमाडौँबाट, कोही पोखराबाट, कोही लमजुङ होइन, एकैचोटि गएर विदाउट एनी वर्कसप है डाङडुङ भेटेर 2-3 दिन बसेर ठ्याक्क हामीले त्यो गरेको हो होइन। That's why preparation चाहिँ अलि लुज भएको हो। त्यसकारण त्यसले गर्दा अलिकति आफ्नो एक्सपेक्टेसन जुन थियो होइन, जुन एउटा एज अ लेखक एज अ राइटर मैले चाहिँ एउटा स्केच गर्दाखेरि जुन देखेको थिएँ त्यो चाहिँ मैले अलि नपाएकै हो। तर त्यसको कारण पनि मैले पाइसकेँ होइन, हामीले टिमले त हेरिसक्यो मुभी, र त्यसको कारण पनि के त भन्ने कुराहरू मतलब अलिकति हतारमा हामीले हतार गरेकै रहेछौँ भन्ने रिजन चाहिँ पाएर अलिकति एक्सपेक्टेसन डाउन भएको कारण चाहिँ त्यहाँनिर छ। तर पनि यस वा पनि छैन छ्या पनि छैन गाइज है, भन्न खोजेको आएर हेर्नुहोस्, हेर्न लायकको छ होइन, त्यति चाहिँ भन्छु म। हेर्न लायकको छ, आएर हेर्नुहोस्, आफ्नो अनेस्ट फिडब्याकहरू दिनुहोस् होइन। मेरो साथी मेरो आफन्त भन्दैमा ए राम्रो रहेछ, ए राम्रो छ, ठिक छ, त्यो मात्रै होइन, राम्रो छ भन्नुहोस्, ठिक छ, एउटा हौसला हो। सँगसँगै नराम्रो पक्षहरू पक्कै पनि छन्, त्यसलाई पनि औँलाएर केलाएर चाहिँ सुझाव सल्लाहहरू दिनु होला, ताकि नेक्स्ट टाइमको लागि अझै राम्रो भएर तपाईँहरू सामु अर्को एउटा कोसेली लिएर आउन सकौँ होइन। र अन्त्यमा चाहिँ म के भन्न चाहन्छु भने एज अ कम्युनिटी बेस्ड होइन, एउटा गुरुङ समुदायको भएको कारणले गर्दाखेरि म चाहिँ के भन्छु भने मैले बुझेअनुसारले मेकरहरू पनि पुरानै हुनुहुन्छ र अडियन्सहरू पनि पुरानै, हाम्रै बाउ बाजे हुन्छ नि, बाबा आमा काका काकीहरू मात्रै। भन्न खोजेको युवाहरू चाहिँ अडियन्सहरू खासै छैन क्या गुरुङ मुभीहरूको। अब यसमा दोहोरो भूमिका हुन्छ, मतलब दुवैतर्फको आफ्नो कमजोरी हुन्छ। मेकर्सहरूले पनि अलिकति युवाहरूले हेर्ने खालको होइन, अब हामीले बनाएको अडियन्सहरू आइहाल्छ, हामीले भन्यो भने टिकट बिकिहाल्छ, यसो निमन्त्रणा दियो भने मान्छे आइहाल्छ, बनाइदियो भनेर त्यो झारा टारेर एउटा त्यसरी मात्रै नबनाऊ होइन, युवाहरूलाई पनि टार्गेट गरेर बनाउनु पऱ्यो। अब युवाहरूले पनि कस्तो भने गएर हेर्दै नहेरिकन के हेर्ने गुरुङ फिल्म पनि यार त यस्तो हुन्छ उस्तो हुन्छ नभनौँ, किनकि बिस्तारै अपग्रेड हुँदैछ कि हुँदै रहेछ। एज अ म टु बी अनेस्ट मैले पनि खासै पहिला त्यति ध्यान दिन्थिनँ होइन, र जब बनाउँछु भनेपछि मैले धेरै रिसर्चहरू गरेँ, त्यस बिस्तारै हुँदै रहेछ, मुभी राम्रो राम्रो बन्दै रहेछ। त्यसमा चाहिँ मैले भन्न खोजेको त्यही हो, प्लिज युवाहरूले पनि अलिकति माया गर्नु पऱ्यो गुरुङ फिल्मलाई होइन। मेन त अब युवा हो, हरेक कुरामा युवा हो। अब मेकर्सहरू पनि अलि न्यू आउनु पऱ्यो, है। अब त्यो मेकर्सहरूले न्यू अडियन्स, यङ अडियन्सहरूलाई तान्नु पर्यो बिस्तारै, अनि मात्रै यसको मार्केट गुरुङ फिल्मको बजार चाहिँ अलिकति मजाले छरिन्छ भन्ने चाहिँ मेरो एउटा के भन्ने धारणा हो, मैले बुझेको कुराहरू। जस म एकदमै सुरुवात हो यो मेरो होइन। अब हेर्दै जाउँ, बुझ्दैछु बिस्तारै। अब सोको लागि बिस्तारै बजार क्षेत्र बुझ्दैछु, त्यसको लागि चाहिँ त्यही हो। अब सबैजना एउटा संस्था हो, अब यो सिन्डिकेट, मोनोपोली यस्तो कुराहरू, अब पोलिटिक्स यस्तो कुराहरू हरेक संस्थामा हुन्छ है। टु बी स्ट्रेट, यहाँ पनि कता कता मैले त्यस्तो गन्दा पाइसकेको छु। त्यस्तो चाहिँ प्लिज कसैले पनि नगरौँ होइन। त्यो गऱ्यो भने कहिले पनि त्यो हुन्छ नि एउटा बजार क्षेत्र बढाउने, एउटा अपग्रेड गराउने भन्ने कुराहरू चाहिँ कहिले पनि हुँदैन क्या। That's why यदि सबैजनालाई साँच्चीकै गुरुङ चलचित्र यो चाहिँ अब माया गर्नुपर्छ, यसलाई उत्थान गर्नुपर्छ भन्ने छ भने निस्वार्थ भएर लागौँ होइन। अवश्य पनि ढिलो चाँडो, अझ ढिलो चाँडो भन्दा पनि चाँडै अलि माथि पुग्छ, होइन भने त्यस्तै हो। एनिवे गाइज, यही हो कुराहरू होइन। आजको भिडियो बनाउनुको उद्देश्य चाहिँ त्यही थियो, बारा पोखरीको बारेमा यहाँहरूको प्रश्नहरूको एउटा सबैलाई एकमुष्ट रूपमा रिप्लाई गर्ने एउटा कन्टेन्ट थियो होइन। त्यो कन्टेन्ट अब पुरा भइसकेको छ I think होइन। अझै पनि केही कन्फ्युजन केही कुराहरू छ भने मलाई मेसेज गर्नुहोस्, कल गर्नुहोस्, म भ्याएसम्म तपाईँहरूकै होइन एकदमै नजिक छु। You know I'm very frank and easy guy है। So please till then guys, अब बारा पोखरी चाहिँ त्यही हो, एकदम रेडी अवस्थामा छौँ हामी होइन। बिफोर that एउटा गुरुङ ऱ्याप गीत पनि आउँदैछ, त्योभन्दा अगाडि मेरो द ज्ञानेन्द्र गुरुङ च्यानललाई युट्युबमा गएर सब्सक्राइब गर्नुहोस्। अनि बारा पोखरी मुभी चाहिँ यो कोरोनाको महामारी अलिकति शान्त भएपछि, वातावरण मिल्ने भएपछि तपाईँको नजिकको टोल, छिमेक, सहर बजार अथवा विदेशमा भयो भने बिस्तारै आउँछ, गएर हेरिदिनुहोस्, माया गरिदिनुहोस्, प्रतिक्रिया दिनुहोला। Yes, thank you so much for watching. See you guys, take care.